र यो मासले परिवर्तन खोजेको छ र विशेष महाधिवेशनको फलमा पक्कै पनि स्मार्ट काङ्ग्रेस, प्यासिभ काङ्ग्रेस होइन कि एक्टिभ काङ्ग्रेस आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। जेनजी आन्दोलनपछि सबै ठाउँमा सबै पक्षको मागको कुराहरू नै के छ त भन्दा नेतृत्व परिवर्तन छ र पार्टीलाई गतिशील बनाउनको लागि, युवाहरूलाई अहम भूमिका दिनको लागि सबैको यो माग त्यो छ र त्यो पक्का हुन्छ। र अहिले जति पनि यहाँनिर उपस्थित हुनुभएको छ, तपाईँले यसो अब्जर्भ गर्दा पनि देख्नुहुन्छ, सम्भवतः सबैजना युवाहरू हुनुहुन्छ र सबैजना युवाहरूको माग नै के छ त भन्दाखेरि स्मार्ट काङ्ग्रेसको माग छ, नेतृत्व परिवर्तनको माग छ, त्यो पक्का हुन्छ। त्यो के हो त भन्दाखेरि अघिल्लोचोटिका चुनावहरूमा पनि हामीले यो जुन पक्ष अहिले युवा पक्षहरूले जुन नेतृत्व गर्नुभएको थियो, त्यहाँनिर धेरै कुराहरू त्रुटि थिए। ती त्रुटिहरू जुन पक्ष अहिले हामीसँग हुनुहुन्न उहाँहरू पक्षबाट धेरै त्रुटिहरू थिए र ती त्रुटि फेरि पनि दोहोरिन्छन् भन्नको लागि चाहिँ, नदोहोऱ्याउनको लागि चाहिँ यो चुनाव अघि नै महाधिवेशन गरेर युवाहरूबाट सक्षम व्यक्तिहरूलाई, प्रतिनिधिहरूलाई, सक्षम उम्मेदवारहरूलाई छान्न पाउनुपर्छ भन्ने कारणले यो खालको विशेष महाधिवेशन भएको हो भन्ने मलाई लाग्छ।